मलाई अब मेरो अहिले साउ ब्याज हिसाब गर्ने भने 11 करोड 27 लाख चाहन्छ।
सबै चाहिँ आफ्नो चाहिँ कामसँग सम्बन्ध छ होइन, सबै चाहिँ त्यो आफ्नो कामधाम छोडेर जतिखेर नै आन्दोलन भनेर त मान्छे त आइरहन त सक्दैन।
उसको घरमा 18 वर्षसम्म बसेको हुनाले त्यो नाताले गर्दाखेरि मेरो अहिले हाल रकम सोध्नुहुन्छ भने 11 करोड चाहन्छ मेरो।
मेरो त पर्सनली अब नानीको हो, नानीलाई पढाउनलाई राखेको। मेरो दुईजनै गर्दाखेरि 11 जति पुग्छ, 11 लाख जति पुग्छ।
के भन्छ त्यो जीवे राईलाई आकाश पताल जहाँबाट पनि समात्छु भन्नु भने मलाई एउटा उदाहरण मात्र दिउँ, एउटा उदाहरण मात्र दिउँ, किनभने कान्तिपुरको सहकारी हिमाल विक्रमलाई समातेर हामीले यहाँ लिएर थुन्यौँ, अरू खुलेआम हिँडिरहेछन्, तिनलाई किन समातेन? यहाँ भएकोलाई समातेर देखाउन, बाहिरको कुरा छोडिदिउँ न ल। हामी पीडित 2 वर्ष पीडित भएको छौँ, मसँग सिटामोल खाने पैसा छैन। ऊ उहाँ चाहिँ बहिनी चाहिँ के अरे रुवावासी छ उहाँ।
कति रुपियाँ डुब्यो?
मेरो नाम सरिता महर्जन हो, म धापाखेल वडा नम्बर 23 मा बस्छु। म चाहिँ बचत पीडित हो।
यहाँ कुन सहकारीबाट पीडित हुनुहुन्छ?
म देउराली पीडित हो, देउराली सहकारीबाट।
कहाँ छ यसको लोकेसन के छ?
यसको साटो बाटोमा छ, हेड अफिसै साटो बाटोमा हो, हामी त्यहीँबाट।
कहिले पीडित बन्नुभयो तपाईँ?
म भएको त अब लगभग 1.5 वर्षै भइसकिसक्यो। म अब साल भइसकिसक्यो।
कति पैसा थियो अहिले?
मेरो नाम दिलीप थापा, म भक्तपुर बस्छु। म पनि सहकारी हामी सम्पूर्ण सहकारी पीडित हौँ र हामी विशेष त कान्तिपुर पीडित हौँ। कान्तिपुर पीडितमा हामीहरूको के भयो भने सहकारी पीडितमा हिजोको आन्दोलनमा लाग्यो पनि होइन, हामी आन्दोलनमा लागेको हो, सक्रिय रूपमा हिँडेको पनि हो। आज आएर चाहिँ अलिकति मन मुटाव चाहिँ अलिकति बाँधियो, त्यस कारणले अलिकति पर बसेको हो हामी।
मेरो त पर्सनली अब नानीको हो, नानीलाई पढाउनलाई राखेको। मेरो दुईजनै गर्दाखेरि 11 जति पुग्छ, 11 लाख जति पुग्छ।
एक दुईचोटि त मैले ब्याज बापत मैले 15-16 लाख रुपियाँ मैले निकालेँ पनि पटक पटक गरेर, एकैचोटि होइन, पटक पटक गरेर। तर जुन बेला 76 सालको त्यो फागुनदेखि लकडाउन भयो, त्यस पछाडि मैले त्यो पैसा लिन सकिनँ।
तपाईँहरू यो आन्दोलनमा आइराख्दाखेरि भनेपछि तपाईँले भने जस्तै मतभेद देखियो, आन्दोलनकारीहरूभित्रै तपाईँहरूको कुरा नमिलेको अवस्था छ अहिले?
कुरा नमिलेको भन्दा पनि मैले हजुरलाई जुन जोड्न खोजेँ, जस्तो हाम्रो त्यहाँ समात्यो भने
यहाँले भनेअनुसार कुशल केसीको नेतृत्वमा तपाईँहरूको चित्त बुझाइ भएन,
उहाँको अलिक कमी कमजोरी देखियो हामीलाई। किनभने सरकारसँग वार्ता गर्न जाँदाखेरि तपाईँको सरकारसँग जुन वार्ता गर्ने भने सरकार आन्दोलन स्थलमा वार्ता गर्न आउने कि सरकारको ढोका ढोकामा व्हिलचेयर घचार्दै चाहिँ वार्ता गर्न जाने त आन्दोलनकारी
के गर्नु पर्थ्यो?
सहकारी आफै त नराम्रो होइन, म त्यो पक्षमा चाहिँ छँदै छैन। किनकि सहकारीले गर्दाखेरि सबैले त्यो ऋण लिएर पनि काम गर्न सकेको हो। खुद म पनि हो कि म सहकारी विपक्षमा चाहिँ होइन, तर सहकारीमा बिचमा जुन अहिले भवितव्य पर्यो नि, त्यसले समाधान गर्न नसकेको कारणले चाहिँ यस्तो आन्दोलनमा आउनु परेको हो। सहकारीले चाहिँ मान्छेलाई अब जीविकोपार्जन गर्नलाई पनि धेरै सहयोग गरेको छ।
होइन, त्यतिखेर उहाँले चाहिँ त्यो गर्नुपर्ने त्यो एउटा कुरा त्यो गर्न सक्नु भएन। अनि अर्को कुरा हामी चाहिँ यो कान्तिपुर पीडित हो। कान्तिपुर पीडितमा हिमाल विक्रम चाहिँ सबै त्यो चाहिँ भागेर हिँड्ने सबै सञ्चालकहरू सबै भागेर हिँडेको थिए त्यहाँका। राति 2 बजेदेखि गएर मैले हाम्रो साथीहरू सबै निगरानीमा राखेर 2 बजे राति गएर उहाँ घरको निगरानी राखेर घर घेराउ गरेर 6 बजे हामीले ताला लगायौँ उहाँको घरमा। ताला लगाएर उहाँलाई पक्रेर प्रहरीमा प्रशासनमा हामीले जिम्मा लगायौँ होइन। र उहाँलाई मात्र समाते, अरू खुलेआम घुमेर हिँडिरहेछन्, चौकीले समातेन। हरेक राजनीतिक दलको त्यसमा संलग्न छ, कुनै पनि पार्टीले त्यो हेर्दैन।
किनभने थोरै थोरै ऋण लिन जानलाई अब ब्याङ्कमा जाउँ सकेन मान्छेले, अब त्यो सहकारीले दियो, उसले चाहिँ विश्वासको आधारमा नि दियो, अनि त्यो भएर नि मान्छेले जीविकोपार्जन नि गर्न सक्यो। बिचमा आएर उनीहरूको के तालमेल मिलेन, अब ठुलो सहकारीहरू अहिले त बेपत्ता भइदियो।
समस्या कहाँ आयो जस्तो लाग्छ तपाईँ?
मेरो विचारमा चाहिँ समस्या चाहिँ बिचौलियाहरूले खाइदिए जस्तो लाग्छ क्या।
खाना त सबैले खाएका छन्, एमाले पनि खाइरहेछ, माओवादीले पनि खाइरहेछ, काङ्ग्रेसले पनि खाइरहेछ, अरू कुन कुन छन् पार्टी, म नेता, म राजनीति म त्यति जान्दिनँ, तर पनि खाना त सबैले खाएका छन्। खाइस कसले भन्छ? प्रशासनका मान्छेले पनि खाएका छन्, अदालतमा खान्छ, पुलिसले खान्छ, आर्मीले खाएका छन्, कुन चाहिँ नखाने छन्? खाना त सबैले खान्छ, तर तैँले खाइस् भनेर डाइरेक्ट कसले उम्ल्याउँछ? उम्ल्याउन कोही पनि सकेका छैन।
सरकारसँग हाम्रो अध्यक्षले, महासङ्घको अध्यक्षले चाहिँ नि के अरे अब आन्दोलन गर्ने त भन्नुभयो, आन्दोलन गर्ने भयो होइन, अब वार्ता गर्ने उहाँको भनाइ के थियो भने हामीलाई के कुरामा चित्त बुझेन भने पहिला छलफल, त्यसपछि कार्यान्वयन, अनि त्यसपछि कार्यान्वयन, अनि मात्र वार्ता भन्नुभएको थियो उहाँले होइन। उहाँले त्यो प्रक्रिया नगरिकन उहाँले चाहिँ छलफल त गर्नुभयो, के गर्नुभयो हामीलाई जानकारी पनि दिनु भएन।
दोस्रो कुरा चाहिँ पहिला छलफल भन्नुभएको थियो, त्यसपछि अब सरकार र हाम्रो पक्षमा समिति बनाउने भनेको थियो। पहिला आउने उहाँले समिति बनाउनु पर्थ्यो, उहाँले समिति बनाउनु पनि भएन, सिधै सम्झौता गर्नुभयो। अनि सबै चाहिँ भनौँ न आफ्नो रोजीरोटीसँग सवाल छ, सबै चाहिँ आफ्नो चाहिँ कामसँग सम्बन्ध छ होइन, सबै चाहिँ त्यो आफ्नो कामधाम छोडेर जतिखेर नै आन्दोलन भनेर त मान्छे त आइरहन त सक्दैन होइन। त्यतिखेर उहाँले चाहिँ त्यो गर्नुपर्ने त्यो एउटा कुरा त्यो गर्न सक्नु भएन। अनि अर्को कुरा हामी चाहिँ यो कान्तिपुर पीडित हो। कान्तिपुर पीडितमा हिमाल विक्रम चाहिँ सबै त्यो चाहिँ भागेर हिँड्ने सबै सञ्चालकहरू सबै भागेर हिँडेको थिए त्यहाँका। राति 2 बजेदेखि गएर मैले हाम्रो साथीहरू सबै निगरानीमा राखेर 2 बजे राति गएर उहाँ घरको निगरानी राखेर घर घेराउ गरेर 6 बजे हामीले ताला लगायौँ उहाँको घरमा। ताला लगाएर उहाँलाई पक्रेर प्रहरीमा प्रशासनमा हामीले जिम्मा लगायौँ होइन। र उहाँलाई मात्र समाते अरू खुलेआम घुमेर हिँडिरहेछन्, चौकीले समातेन। हरेक राजनीतिक दलको त्यसमा संलग्न छ, कुनै पनि पार्टीले त्यो हेर्दैन।
हामीले बुझ्न खोजेको नि, तपाईँहरू यो आन्दोलनमा आइराख्दाखेरि भनेपछि तपाईँले भने जस्तै मतभेद देखियो, आन्दोलनकारीहरूभित्रै तपाईँहरूको कुरा नमिलेको अवस्था छ अहिले?
कुरा नमिलेको भन्दा पनि मैले हजुरलाई जुन जोड्न खोजेँ, जस्तो हाम्रो त्यहाँ समात्यो भने
उहाँले भनेअनुसार कुशल केसीको नेतृत्वमा तपाईँहरूको चित्त बुझाइ भएन,
उहाँको अलिक कमी कमजोरी देखियो हामीलाई। किनभने सरकारसँग वार्ता गर्न जाँदाखेरि तपाईँको सरकारसँग जुन वार्ता गर्ने भने सरकार आन्दोलन स्थलमा वार्ता गर्न आउने कि सरकारको ढोका ढोकामा व्हिलचेयर घचार्दै चाहिँ वार्ता गर्न जाने त आन्दोलनकारी अनसन बसेको मान्छे।
के गर्नु पर्थ्यो? उहाँले वार्ता गरेर 8 बुँदे सहमति गर्नुभयो।
8 बुँदे सहमति उहाँ त हस्पिटलमा हुनुहुन्थ्यो, कसरी गर्नुभयो के गर्नुभयो यहीँ अनसन स्थलमा बस्दाखेरि गरेको हो होइन। त्यो सम्झौता फलदायी भएन क्या,
अहिले जस्तो कि रवि लामिछाने नेतृत्वमा हुनुहुन्छ होइन, गृहमन्त्रीमा हुनुहुन्छ, जुन किसिमले तपाईँहरूले आशा अपेक्षा राख्नु भएको थियो नयाँ पार्टी, नयाँ दल, नयाँ नेतृत्वसँग, त्यो किसिमको तद्रुपता गृह मन्त्रालयले देखाएको छैन।
त्यो देखाएको पनि छैन। रवि लामिछानेको पार्टीमा म डेलिगेसन पनि गएको छु। मैले चाहिँ मेरो साथीहरूको टिम लिएर मैले जाँदाखेरि त साधन शर्मासँग उहाँ चाहिँ मैले एउटा चाहिँ तपाईँको लिखित ऊ पनि निवेदन पनि दिएको छु मैले होइन। त्यो दिन उहाँबाट पनि कुरा सुनेर पटक पटक मैले फलोअप गरेको छु। उहाँलाई हामीले गृहमन्त्रीलाई भेट्न दिनु भन्दाखेरि उहाँले पनि भेटाउनु चाहनु भएन र उहाँहरूले हाम्रो कुरा सुन्नै चाहनु भएन। पटक पटक फलोअप गर्दा उहाँले व्यवस्था गर्नुभयो।
उहाँले
मान्छेले भन्छ नि महादेवको नि तीन नेत्र भन्छ नि, हो त्यस्तै भएको जस्तो लाग्छ। किनभने
तपाईँहरू चाहिँ पैसा त मिल्ला नमिल्ला, कहिले मिल्ला त्यो आफ्नो ठाउँमा छ, सङ्घर्षरत हुनुहुन्छ तपाईँहरू, सडकमा उत्रिनु भएको छ, तपाईँहरूको योजना या तपाईँहरूको माग चाहिँ के छ, कसरी चाहिँ यो समस्या समाधान गर्न सकिन्छ?
हाम्रो माग भनेको त अब के गर्नु त अनि, कोही मान्छे अब सबैजनाले अब इच्छाले राखेको हुँदैनन्, पैसा धेरै भएर जम्मा पारेको हुँदैन मान्छेले, अलिअलि थोरै थोरै भएर जम्मा पारेको हुन्छ। ब्याङ्कमा राख्नु जाउँ 1000 रुपियाँ के राख्न जान्छ र मान्छेले, 500 के राख्न जान्छ र, दिनको 25, 10, 20, 50, 100 गरेर त 1000देखि त मान्छेले त्यहाँ जम्मा पारेको हुन्छ। सुविधा खोजेर त्यही राखेको हुन्छ। पसलेहरूले हुन्छ अब त्यहाँ 1000 रुपियाँ राख्नु ब्याङ्कसम्म को धाउन जान्छ र, पसलमै आएपछि सजिलो हुन्छ। त्यही हुनाले नि उनीहरूले त्यो जम्मा पार्दै पार्दै गरेर एकमुष्ट बनाएको हुन्छ।
मेरो यमबहादुर विष्ट, मेरो सूर्यविनायक भक्तपुर वडा नम्बर 3।
कुन सहकारी पीडित हुनुहुन्छ तपाईँ?
म गुडविल बचत तथा ऋण सहकारी कुमारीपाटी ललितपुरमा थियो र त्यसको सञ्चालकमा बच्चैदेखि मैले पढाएको हुर्काएको पनि र उसको बाबुआमा पनि टेक्सटाइल ठैबमा चलाएर बसेको र उसको घरमा म 18 वर्ष डेरा गरेर बसेको पनि मान्छे र आफ्नै विद्यार्थीले र त्यो विश्वासले र एउटा कारण चाहिँ यो लकडाउनको कारणले गर्दा पनि यस्तो भएको हो भन्ने चाहिँ मलाई भान चाहिँ भएको छ।
आफ्नै विद्यार्थीले लुटेर यहाँहरूले गृहमन्त्री माझ पनि डेलिगेसन लिएर जानुभएको थियो।
म यो अहिलेको उसमा होइन, योभन्दा पहिला त गएको हो र यसलाई चाहिँ पक्रेर कारागारमा ल्याएर राख्दाखेरि पुलिस प्रशासन जावलाखेल परिसरबाट पनि समाएको हो यसलाई। र पछि यसले चाहिँ अब बयान पनि राम्रोसँग स्पष्ट नदेखिएकोले उनीहरूले अदालतमा जिम्मा लगाए र हालसम्म चाहिँ अहिलेसम्म गइएको छैन। गइएको छैन भन्दा माइतीघर मण्डलामा 63 दिन आन्दोलन गर्दा अहिलेको हालको गृहमन्त्री रवि लामिछानेज्यू एकचोटि आउनुभएको थियो, त्यस पछाडि चित्रबहादुर केसी आउनुभयो र आश्वासनकै आश्वासनमा भर परियो। र अहिले पनि यो अस्ति फागुन 25 गते प्रज्ञा प्रतिष्ठानमा पनि पत्रकार सम्मेलन हामी गऱ्यौँ। सबै मन्त्रालयका, गृह मन्त्रालयका, अर्थ मन्त्रालय, सहकारी मन्त्रालय, प्रधानमन्त्री कार्यालयका प्रवक्ताको कार्यालयसम्म 3 दिनसम्म हामीले लगातार गरेर चाहिँ हामीले चित्र के अरे पत्र बुझाएका थियौँ र पनि त्यो प्रज्ञा प्रतिष्ठानमा उहाँहरू आउन सक्नु भएन, आउनु भएन। किनभने यो जबकि रञ्जिता श्रेष्ठ सहकारी मन्त्री हुँदाखेरि 63 दिनको आन्दोलनमा आएर चैत महिनासम्म 40% तपाईँहरूलाई हामी हाम्रो कल्याण कोषबाट चाहिँ हामी शोध भर्ना दिन्छौँ, 60% चाहिँ उसको घर घरानाबाट हामी ल्याएर दिन्छौँ भनेर आश्वासन दिएर आन्दोलन तोडेका थियौँ हामीले। र चैत महिनाको आउन लाग्दाखेरि पनि हामी फागुन 25 गते गर्दाखेरि त्यो उहाँहरू कोही पनि आउनु भएन।
गृह मन्त्रालयमा त नयाँ नेतृत्व आउनुभएको छ होइन, नयाँ मन्त्री, नयाँ पार्टी, युवा, उहाँले आफ्नो प्रतिबद्धता पनि जनाउनु भएको छ, सहकारी पीडितहरूलाई चाहिँ न्याय दिलाइ छोड्छु, आकाश पताल जहाँ भए पनि जीवी राईलाई समाई छोड्छु भनेर भन्नुभएको छ। उहाँले दिएको आश्वासनप्रति तपाईँहरूको चित्त बुझाइ छैन?
अब यस्तो रहेछ, नेताले त जे बोल्दै पनि भयो, मैले अहिले असत्य भयो, मैले राम्रो गर्नु छ, म ठुलो हुनु छ भने मैले जे पनि भन्छु। म तपाईँलाई पनि अहिले म माथि हेलिकप्टरमा चढाएर उहाँ माथि पाथिबाट पुर्याउँछु कि उहाँ जुम्ला हुम्ला पुर्याउने हो कि भनेर म तपाईँलाई एकछिनमा आश्वासन, तर पुर्याउन सक्नु पर्यो नि। जीवी राईलाई जस्तै आकाश गए पनि पताल गए पनि जीवी राईलाई म लिएर आउँछु, मेरो नाम रवि लामिछाने हो भनेर त उसले दिएको मिडियामै बोलेको छ। हामी तमाम पीडित जनताले, अरू साधारण जनताले पनि सुनेका छौँ, तर गर्नु पर्यो नि। आज हामी अस्ति यहाँ हाम्रो अध्यक्ष कुशल केसी जो आमरण अनसन 8 दिनसम्ममा यहाँबाट पानी झरीमा त्यो बेलामा पानी परेको थियो, त्यो बोकेर लगेर कुदाएर सारा हस्पिटल लगेर भरे लास्टमा होप हस्पिटलमा लगेर हामीले भर्ना गऱ्यौँ, मर्ने अवस्था थियो। र यतिसम्म गर्दा पनि उहाँ आउनु भएन। र भोलिपल्ट 9 गतेको दिन अनि मन्त्रालयमा हाम्रो साथीहरू जानुभयो, सल्लाहकारहरू जानुभयो र अनि सम्झौता गरेर 8 बुते सम्झौता गरेर उहाँलाई जुस खुवाएर सहकारी मन्त्री बलराम अधिकारी आएर अहिले त्यसरी चाहिँ आन्दोलन तोडिएको हो।
त्यो जम्मा एकमुष्ट पारेको छ। अब सरकारले के भन्छ, उहाँहरूले चाहिँ किन त्यो सहकारी खोल्नलाई अब स्वीकृति दिनुभएको, के कारणले स्वीकृति दिनुभएको, कस्तो गरेर स्वीकृति दिनुभएको, त्यो बुझ्नु पर्यो उहाँहरूले चाहिँ। त्यो बुझेर चाहिँ अब जनता भनेको सबैको हो, सरकारले चाहिँ अब छिटोभन्दा छिटो के गरेर यो समाधान हुन सक्छ।
तपाईँले यो गत चुनावमा भोट हाल्नुभयो है?
हाल्दिएँ मैले।
यदि भन्न मिल्छ भने हाम्रो आम नागरिकलाई, जनतालाई भन्नुहुन्छ कुन पार्टीलाई भोट हाल्नुभयो या कुन क्यान्डिडेटलाई भोट हाल्नुभयो?
म त्यो पक्षमा मेरो जनप्रतिनिधि भनेको जसले राम्रो काम गर्छ उहाँ नै हो।
जनप्रतिनिधि
उसको घरमा 18 वर्षसम्म बसेको हुनाले त्यो नाताले गर्दाखेरि मेरो अहिले हाल रकम सोध्नुहुन्छ भने 11 करोड चान्चुन छ मेरो।
त्यसो भए यो गुडविल बचत तथा ऋण सहकारी संस्था भन्नुभयो होइन, तपाईँको यसमा कति लगानी थियो र कति चाहिँ घाटा लाग्यो तपाईँलाई?
मलाई अब मेरो अहिले साउ ब्याज हिसाब गर्ने भने 11 करोड 27 लाख चान्चुन छ। तर मलाई यसमा यसको सञ्चालकको अध्यक्ष दिवाकर श्रेष्ठ उसको नाम र अर्को देउराली बहुउद्देशीय सहकारी सात बाटो ललितपुरमै थियो, त्यसको सञ्चालक रविन्द्र चम्लागाई, अहिले त्यो पनि कारागार छ, यो मेरो पनि कारागारमै छन्। तर यी दुईटाले गर्दाखेरि मलाई यसरी फसाए।
कहिले डुबेको यो, कहिले सहकारी भाग्यो?
76 सालको मङ्सिरमा मैले मेरो जग्गा बेचेर उ गरेको हो र रविन्द्र चौलागाईको नाममा जग्गा पास गरेर पैसा दिवाकर श्रेष्ठको गुडविल सहकारीमा राखेको पैसा।
तपाईँहरूले पैसा जम्मा गर्दै गर्दा यो सहकारी संस्था कस्तो छ या त फेरि त्यसको ब्याकग्राउन्ड के छ, त्यस्तो केही भान पाउनु भएको थिएन?
अब मैले त्यतिखेरसम्म मलाई थाहा थिएन। म आजीवन विदेश बसेर आएको मान्छे, म अमेरिकाबाट भर्खर आइपुगेको थिएँ। आएर मैले चाहिँ मेरो पैतृक सम्पत्ति जग्गालाई बेचेर उसको विश्वास पनि म 18 वर्ष त म उसको घरमा बसेको र त्यस पछाडि उसलाई कहानी मटेर मैले पढाएको पनि। उसको खानदानी हेर्नुहुन्छ भने 2040 सालदेखि मैले उसलाई चिनेकोले ऊ टेक्सटाइल चलाएर उसको बाबुआमा त्यसरी बसेको मान्छे र त्यस्ता घरानाको मान्छे छोराले त्यस्तो गर्छ भन्ने मलाई विश्वास पनि लागेन। उसको पनि स्वयं टेक्सटाइल छ।
त्यसो भए तपाईँको पैसा खाएर भागेको विद्यार्थीलाई समाउनका लागि अब के चाहिँ गर्नु पर्ला र राज्यले के चाहिँ गरिदिनु पर्छ जस्तो लाग्छ?
राज्यले केही गर्नुपर्ने, उसलाई समाएर अहिले दिल्ली बजार कारागारमा राखेको छ। उसलाई प्रत्येक महिनामा दुईचोटि तिनचोटि म भेट्न पनि जान्छु, भेट्छु पनि। तर भेट्दाखेरि उसले दिने र तिर्ने चाहिँ आश्वासन एउटा पनि देखाउँदैन। ऊ देखाउँछ अहिले रविन्द्र चौलागाईलाई, रविन्द्र चौलागाई यसलाई देखाउँछ। अब पारे, अब पैसा त खाए यिनीहरूले, मेरो त सम्पत्ति गयो नि, त मेरो सम्पत्ति गयो त यी दुईटाले खाए लुटेर, त्यो त म जान्दिनँ नि। मलाई त आधिकारिक उसले त प्रमाण दिएको छ, एफडी कार्ड छ, पासबुक छ, चेकबुक छ, सारा छ।
एक दुईचोटि त मैले ब्याज बापत मैले 15-16 लाख रुपियाँ मैले निकालेँ पनि पटक पटक गरेर, एकैचोटि होइन पटक पटक गरेर। तर जुन बेला 76 सालको त्यो फागुनदेखि लकडाउन भयो त्यस पछाडि मैले त्यो पैसा लिन सकिनँ।
म नाम खुलाउन सक्दिनँ, म खुलाउन चाहन्न।
खुलाउन चाहनु ल ठिक छ। त्यसो भए काठमाडौँमा जुन किसिमले एउटा तरङ्ग आएको थियो रासोपाको, राष्ट्रिय स्वतन्त्र पार्टी, नयाँ पार्टी, युवाहरू भएको पार्टी र अहिलेको गृह मन्त्रालय जो चाहिँ देशकै प्रधानमन्त्री पछिको सबैभन्दा ठुलो शक्तिशाली आम नागरिकसँग सिधै सम्पर्क राख्न सक्ने मन्त्रालयले नेतृत्व लिइरहँदाखेरि उहाँले तपाईँहरूमा जुन एउटा विश्वास दिलाउनु भएको थियो या आशा दिलाउनु भएको थियो सहकारीलाई लिएर, त्यो पुरा गर्नुभएको जस्तो लाग्छ लाग्दैन?
अब उहाँले जल मुखले मात्र भनेर त हुँदैन, कामले गरेर देखाउनु पर्यो, अनि मात्रै हुन्छ त्यो काम। उहाँले गरेर देखाउनु भयो भने मात्रै विश्वास बाँडिन्छ।
गृहमन्त्रीप्रति तपाईँ कति आशावादी?
अब उहाँले भनेपछि त आशावादी त हुनैपर्छ। अब आशावादी त छौँ नै, केमा भर राख्ने त अब, होइन?
त्यसो भए आशावादी भएको व्यक्ति यसरी सडकमा आएर किन उत्रिनु भएको त?
अब उत्रिनु त परिगयो नि, घरमा बसेर त पैसा आउँदैन,
गृहमन्त्रीले भन्नुभएको छ, आश्वासन दिनुभएको छ, उहाँले
आश्वासन दिएर मात्र त भएन नि। उहाँ त निदाउनुहुन्छ नि बेला बेलामा, उहाँलाई त झकझकाउनु पर्यो नि त।
गृहमन्त्री रवि लामिछाने निदाउनु भयो,
अनि खोइ त नि, मुखले मात्र त भनेर भएन।
उहाँहरूसँग तपाईँले डेलिगेसन लिएर जानुभएको रहेछ तपाईँहरूको टिमले। गृह मन्त्रालयमा जाँदाखेरि तपाईँहरूलाई के कुरा आयो, उहाँहरूले कस्तो कुराहरू राख्नुभयो, के के सम्झौता भए,
अब सम्झौताहरू त उहाँहरूले भनिरहनु भएको छ पूर्ण रूपमा, मैले नि अब पेपरै हेरेर भन्नुहुन्छ, यहाँ डिटेल रूपमा खोल्न त अब उनी सक्दिनँ होइन।
तपाईँले के के माग राख्नुभयो त्यहाँ गएर?
मेरो माग भनेको के अरे एकलौटी माग हुँदै होइन यो, किनभने यो देशी उहाँहरूले भन्नुभएको छ 350वटा जुन सहकारी अहिले पीडितमा हुनुहुन्छ उहाँहरू सबैको माग भनेको मेरो माग हो।
सामूहिक माग।
मेरो मात्र एकलौटी माग पुरा हुने भए त ऊ बेला हुन्थ्यो कि के थाहा होइन र। यो एकलौटी नै होइन, यो भनेको जुन अब यो सहकारी पीडितहरू जतिजना हुनुहुन्छ उहाँहरू सबैको माग हो। सबैजनाको पूर्ण होस् अनि मात्र मेरो पनि पूर्ण होस्, त्यही भन्न चाहन्छु। सकभर सक्नुहुन्छ भने छिटोभन्दा छिटो सहकारी पीडितलाई राहत दिनुहोस्, छिटोभन्दा छिटो कसरी के माध्यमबाट हुन्छ। किनभने यो पीडित भनेको धेरै हुनेवालाहरू पीडित पक्कै होइन यो। किनभने एक मुठी साग बेचेर राखेको, अघि पनि भन्नुभयो यहाँदेखि प्रत्यक्ष हामीले एक मुठी साग बेचेर उहाँले 25 रुपियाँ राखेर जम्मा पारेको मान्छेहरू। त्यही त सहकारी पीडित भनेको अब होला कतिको त ब्याजको लोभले राख्नु भएको होला, हामीहरूले त ब्याजको लोभले राखेकै होइन। सुविधा एउटा जे होस् ल तपाईँले यहाँ राख्नुहोस्, हामी दिनकै पछि लिन आउँछौँ, तपाईँहरूलाई सजिलो हुन्छ भनेको कारणले हो राखेको हामीले त्यो। हामीले त त्यो ब्याजको लोभले राखेको होइन, बच्चा बच्ची छन्, बच्चा बच्चीलाई पढाउनलाई राखेको हामीले त, धेरै भएर पनि होइन, ऊ के अरे ऊ अर्काको लागि मागेर ल्याएको पनि होइन, हामी त आफ्नै दुई हात कमाएर राखेको पैसा हो त्यो।
हस् दिदी, हामी आशावादी छौँ तपाईँले छिटै न्याय पाउनुहोला। धन्यवाद। समय त सहकारी पीडितहरूको लागि चाहिँ हामीले लडिरहेका छौँ, न्याय चाहिँ छिटै सहकारी पीडितले पाउँछन् र जीवी राईको केसमा पनि बाहिरबाट हुन्छ कहाँबाट हुन्छ हामी चाहिँ झिकाउँछौँ, आकाश पताल जहाँबाट भए पनि 24 घन्टामा झिकाउँछौँ भनेर भन्नुभएको थियो। तपाईँले डेलिगेसन लिएर जाँदाखेरि उहाँले गर्ने कुराहरू चाहिँ के कस्तो छ, त्यो कुराहरूसँग मिल्छ?
हजुरले जस्तो भने जस्तो मौखिक रूपमा मात्रै, मौखिकमा भनेर भएन, कारण व्यवहारमा देखाउनु पऱ्यो क्या। उहाँबाट व्यवहारमा देखाउनु भएन। जस्तो चाहिँ के भन्छ त्यो जीवी राईलाई आकाश पताल जहाँबाट पनि समात्छु भन्नु भने मलाई एउटा उदाहरण मात्रै दिउँ, किनभने कान्तिपुरको सहकारी हिमाल विक्रमलाई समातेर हामीले यहाँ लिएर आएर थुन्यौँ, अरू खुलेआम हिँडिरहेको छन्, तिनलाई किन समातेन, यहाँ भएकोलाई समातेर देखाउन, बाहिरको कुरा छोडिदिउँ न ल। हामी पीडित 2 वर्ष पीडित भएको छौँ, मसँग सिटामोल खाने पैसा छैन। ऊ उहाँ चाहिँ बहिनी चाहिँ के अरे रुवावासी छ उहाँ।
कति रुपियाँ डुब्यो?
मेरो रकम मेरो व्यक्तिगत डुब्यो भन्दा पनि हामी समग्र कान्तिपुरको 6.5 अरबको कुरा हुन्छ त्यहाँ।
6.5 अर्ब केवल कान्तिपुरको, तपाईँको त्यसमा कति छ?
मेरो पनि छ त्यसमा, म समग्रमा भन्यो भने हाम्रो 6.5 अरब छ त्यसमा सम्बन्ध मेरो एउटा व्यक्तिगत, किनभने म सबैको लागि लडेको हो, सबैको लागि गर्ने हो। मेरो एउटा व्यक्तिगत भने म व्यक्तिगत रूपमा भन्थेँ होला होइन, समग्र रूपमा भन्दा हाम्रो 6.5 अरबको कुरा हो।
अब तपाईँको बुझाइ यता महासङ्घसँग भएन या त फेरि चाहिँ गृहमन्त्रीसँग भएन, चित्त बुझाइ कतातिर मिलिरहेको छैन?
चित्त बुझाइ भनेको अब हामीले चाहिँ के गर कि मर भने जस्तो चाहिँ मान्छे अब पीडितहरूले चाहिँ तपाईँको अब मर्नुभन्दा बाहेक अरू विकल्प केही छैन यहाँ।
चाहे भने रवि लामिछाने प्रधानमन्त्री पुष्पकमल दाहालले चाहे भने ठाडो आदेश दिएर एक हप्तामा यी पीडितहरू, तमाम पीडितको चाहिँ यो समस्या समाधान हुन्छ।
किन नगर्नु भयो होला त्यसो भए?
चाहनुहुन्न, किनभने सबै नेताले खाएका छन्। सबैभन्दा धेरै खाने त एमालेका छन्। जब जुन बेला हामी माइतीघर मण्डलामा बसेर आन्दोलन गर्दा एकजना संसदमा एमालेका नेताले कसैले बोलेनन्। त्यो बेलामा गगन थापाले अलिअलि बोले। सबैभन्दा बोल्ने त्यो बेलामा भक्तपुर जिल्लाको नारायणमान बिजुक्छे, उहाँले आवाज उठाउनु भएको पहिलो शब्द। त्यसले गर्दाखेरि सडकमा माइतीघर मण्डलामा यस्तो पीडितहरू, सहकारी पीडितहरू आन्दोलन धरनामा बसेका छन्, यो संसदमा सुनवाई भएको छैन, कसैलाई चासो छैन भनेर भन्नुभएको थियो। तर चाह्यो यदि सरकारले भने यो कुनै ठुलो कुरो होइन, उसको कल्याण कोषबाट भए पनि ल्याएर चाहिँ दिन सक्छ। दियो 40% अहिले सबै तमामलाई दियो भने यो एउटा समाधानको बाटो पनि हुन्छ। मान्छेलाई पीडा छ, अहिले कसैको घरबार विहीन भइरहेछ, सबैको समस्या छ।
यहाँले भने जस्तै संसदमा अहिले सहकारीलाई लिएर निकै एउटा आरोप प्रत्यारोपको वातावरण पनि सृजना भएको छ। नेपाली कङ्ग्रेसले त रवि लामिछाने गृहमन्त्रीको राजीनामा समेत मागिरहेको छ। यहाँहरूको बुझाइमा आम नागरिकले भन्नुपर्दाखेरि चाहिँ कङ्ग्रेस त्यसो भए कङ्ग्रेसले जुन स्ट्यान्ड लिइरहेछ रवि लामिछानेको राजीनामालाई लिएर ऊ ठिक छ जस्तो लाग्छ तपाईँलाई?
यो किन म एउटा कुरो के भन्छु भने त्यो बेलामा पनि त काङ्ग्रेस त बोलेन नि, त्यो बेलामा ऊ सत्तामा हुँदाखेरि पनि त बोलेन नि। अहिले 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 ऊ सत्तामा आयो भनेर सहकारीको चाहिँ ऊ खायो भनेर जीबी राईको ऊ गर्यो भनेर आरोप लाउनु त हुँदैन नि। आरोप लगाउनु एउटा कुरो छ, तर तमाम जनताले के सोच्छन्, भ्रम त हुन्छ। खाना त सबैले खाएका छन्, एमाले पनि खाइरहेछ, माओवादीले पनि खाइरहेछ, काङ्ग्रेसले पनि खाइरहेछ, अरू कुन कुन छन् पार्टी, म नेता, म राजनीति म त्यति जान्दिनँ, तर पनि खाना त सबैले खाएका छन्। खाइस कसले भन्छ? प्रशासनका मान्छेले पनि खाएका छन्, अदालतमा खान्छ, पुलिसले खान्छ, आर्मीले खाएका छन्, कुन चाहिँ नखाने छन्? खाना त सबैले खान्छ, तर तैँले खाइस् भनेर डाइरेक्ट कसले उम्ल्याउँछ? उम्ल्याउन कोही पनि सकेका छैनन्। त्यसले गर्दाखेरि खाना चाहिँ सबैले खाने, सत्ता र प्रतिपक्षको कुरा गरेर चाहिँ जनतालाई चाहिँ भेडो बनाएर चाहिँ सडकमा यसरी उ गरेर बस्छन्, राखेका छन्। आज किन यत्रो तमाम जनता पीडितहरू यहाँ आएर सडकमा यो घाम पानीमा बर्खाको बेलामा त्यो माइतीघर मण्डलामा कसरी बसियो होला? रात सुतेको छु यहाँ, अस्तिको बेलामा पनि म सुतेको छु।
अब के भन्नुहुन्छ अन्तिम प्रश्न तपाईँलाई, गृहमन्त्रीले या त सहकारी मन्त्रीले के गरिदिनु पर्यो, राज्यले के गरिदिनु पर्यो?
अब राज्यले यति नै एउटा कुरा, राज्यले चाह्यो भने नसक्ने काम केही छैन। ठाडो आदेश दिएर हुन्छ कि के गरेर हुन्छ कि सरकार, प्रधानमन्त्री, गृह मन्त्रालय, अर्थ मन्त्रालय र सहकारी मन्त्रालय र कानुन मन्त्रालय, एक त त्यो स्वेच्छाको कानुन जुन छ त्यसलाई परिवर्तन गर्नु पर्यो र चार पाँचवटा मन्त्रालय मिलेर बजेट अर्थले निकालिदिनु पर्यो र निकालेर पीडित जनताको डाटा लिएर जिल्ला, प्रत्येक जिल्ला जिल्लाको जिल्ला प्रशासनलाई अधिकार दिएर गऱ्यो भने यो चाँडोभन्दा 3-4 महिनामा समस्या समाधान हुन्छ।
धन्यवाद।
हस्, मेरो
तपाईँले एउटा क्वेसन राख्न चाहेँ, तपाईँले थोरै अमाउन्ट त राख्नु भएको रहेनछ, यति ठुलो अमाउन्ट राख्दाखेरि तपाईँ कसरी विश्वास गर्नुभयो?
अब विश्वास भन्ने कुरो अघि मैले पनि भने त मैले नै उसको घरमा म 18 वर्ष डेरा गरेर बसेको, त्यस पछाडि उसको बाबुआमा पनि टेक्सटाइल चलाएर
किनकि सहकारी संस्थाको नेपालमा पहिलादेखिबाट पनि यस्तो भइरहेको थियो होइन, त्यति हुँदाखेरि पनि तपाईँले त्यति ठुलो अमाउन्ट आउनु, यहाँ यता धेरै सङ्घ संस्थाहरू थिए, पहिला ब्याङ्कहरू थिए एक क्लासका, जसको ग्यारेन्टी बस्छ सरकार।
त्यो चाहिँ मलाई
अहिले भर्खर नै यो समस्या आएपछि सरकारले यसमा तदारुकता दियो। योभन्दा अगाडि त ठुलो अमाउन्टको यहाँ कारोबार हुने, यसको नेचरै यो होइन।
अब त्यो विषयमा मलाई थाहा थिएन। म अमेरिका बसेर म आएको, भर्खर आएको थिएँ। अब मेरो त पैतृक सम्पत्ति बेचे चिनेको थियो अङ्कल, अब उसलाई राखिदिएँ, उसलाई जग्गा पास गरिदिएँ, ती एफडी कार्डहरू दियो, पैसाको सबै चेकबुक पासबुक सबै दियो, मलाई सकियो। अब त्यति दिँदा दिँदै पनि मैले पटक पटक गरेर 15-16 लाख रुपियाँ ब्याज बापत मैले निकालेर पनि ल्याएँ। अब ब्याजले पनि भुलायो।
भनेपछि ब्याजमा भुलाउनु भयो उहाँले तपाईँलाई।
अनि एक वर्षसम्म चाहिँ शर्तै थियो, एक वर्षसम्ममा तपाईँले ब्याज खानुहोला, 1.5 करोड रुपियाँ ब्याजै हुन्थ्यो मेरो त्यति पैसाको। अब त्यति हुन्छ। अब त्यस पछाडि अरू पैसाले चाहिँ म दिन्छु, तपाईँले के गर्नुहुन्छ? पैसा त्यत्रो ठुलो एमाउन्ट त कहाँ लगानी गर्ने, के गर्ने भन्ने त सोच पनि बनाउनु पऱ्यो नि पैसा भएपछि त। त्यसले गर्दाखेरि मलाई त्यो विश्वास। अर्को कुरो, रजिस्टर गरेर उसले बोर्ड झुन्ड्याएर राखेको छ, एउटा होइन दुई दुईवटा छ, चलाएर बसेको छ, जस्तै मान्छे टेलर राखेर चाहिँ आउने जाने अप डाउन गरिरहेका छन्, लिने दिने कारोबार चलिरहेको छ। त्योभन्दा त्यो भित्र त के गर्छ कसो गर्छ, अब चोरेर फटाइ गरिरहेछ त्यो विषयमा चाहिँ मलाई थाहा भएन, त्यो कसैलाई पनि थाहा हुँदैन।
तपाईँले भर्खर ठाउँमा आउनुभयो, त्यो त्यही मैले त्यसमा जोड्न खोजेको, मान्छेले एउटा सेयर जाऊ 10,000को सेयर गर्न त त्यो कम्पनीको हिस्ट्री खोज्छ, त्यो कम्पनीले कसो गरेको छ, मैले यति लगानी गर्दा त्यसले रिटर्न दिन सक्छ कि सक्दैन भनेर खोज्छ भने तपाईँ 11-11 करोड लगानी गरेर त्यो किन खोज्नु भएन भन्ने हो। त्यसमाथि तपाईँ नजानेको नबुझेको मान्छे होइन, तपाईँ देश विदेश घुम्नुभएको मान्छे हो।
अब विदेशमा जस्तो हुन्थ्यो र म आज यो सडकमा यसरी आउनु पर्थ्यो भने गभर्मेन्टले दिएको थियो भने मेरो पहिला गभर्मेन्टले मेरो पैसा उसको खल्तीबाट ढुकुटीबाट र राज्यले दिनु पर्थ्यो, अनि त्यस पछाडि उसलाई खोज खानतलासी गर्ने नियम त्यसरी मैले अब म त भएको त होइन, तर सुनेको चाहिँ त्यहाँ अरूको पनि मैले त्यसरी सुनेको छु। र अहिले त्यो मेरो काण्डमा त्यो हुन्थ्यो भने मेरो पहिला राज्यले मेरो भुक्तानी गर्नुपर्छ, अनि त्यस पछाडि उसलाई अनि कहाँ ढुकुटी छ, कहाँ राखिरहेछ कि के गरिरहेछ कि, अनि मात्रै उसलाई खोरमा राखेर हुन्छ कि अनि समाधान गर्छ उसँग।
अब हामीले न्याय पाउने आशा भनेको यही मिडियाबाट हो, तपाईँहरूबाटै हो। तपाईँहरूले जति मिडियाबाट के अरे अगाडि लगिदिनुहुन्छ सबैतिर, अनि मात्र थाहा पाउनुहुन्छ, पाइन्छ नि।
धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।